यो गुलरियामा चिसो बढ्दै गएपछि कम्बल वितरण सुरु भएको छ।
सर नाम बताओ।
वास्तवमा जिल्ला विपद व्यवस्थापन समितिले को पहलमा यो कम्बल वितरण गरेको हो र तपाईँ देख्नुहुन्छ अहिले बर्दियाका प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछाने, गुलरिया नगर प्रमुख मुक्तिनाथ यादव, यस्तै रेड क्रसका सभापति कृष्णप्रसाद गौतमले चाहिँ यो गुलरिया नगरपालिका वडा नम्बर 10 का विपन्न परिवारलाई चाहिँ कम्बल वितरण गरिनुभएको छ।
ज्येष्ठ नागरिक। ल बहुत बढ़िया, बहुत बढ़िया। पकड़िए अपना भी है यार, पकड़िए हेर्नु न तपाईँ दिनु। दिन पाउँदा आनन्द लाग्छ क्या। अपाङ।
हामी यहाँ देख्न सक्छौँ वास्तवमा यसमा चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम को पनि संलग्नता छ। शीतलहरबाट जोगाउन जिल्ला विपद व्यवस्थापन समितिको पहलमा नेपाल रेडक्रस सोसाइटीको सहयोगमा गुलरिया नगरपालिकाको समन्वयमा यो कम्बल चाहिँ वितरण गरिँदैछ। अहिले बर्दियामा वास्तवमा दिउँसो पनि घाम देख्न पाइँदैन, शीतलहर र चिसो एकदम बढेको छ। चिसोबाट वृद्ध, महिला, बालकलाई बचाउनलाई यो कम्बल वितरण गरिएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं बर्दियाका प्रजिअ प्रेमलाल लामिछानेले जानकारी दिनुभएको छ। अहिले हामी हेर्दैछौँ वास्तवमा यो कम्बल वितरण कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक यादव विश्वकर्मा, यस्तै गरेर राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक योगेन्द्र केसी र गुलरिया नगरपालिकाका 10 नम्बर वडाका वडा अध्यक्ष वीरेन्द्र चौधरी, 6 नम्बर वडा अध्यक्ष निरज शर्मा लगायतको चाहिँ उपस्थित हामी देख्दछौँ। यहाँ कम्बल लिनलाई महिला, वृद्ध र बालबालिकाहरूको हामी उपस्थित देख्छौँ र वृद्ध, महिला, बालबालिका, सुत्केरी महिलालाई चिसोबाट बचाउनलाई वास्तवमा यो सामाजिक कल्याणका लागि यो रेडक्रसको सहयोगमा यो कम्बल वितरण गर्दैछ। अहिले बर्दियाका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरबहादुर खड्काले चाहिँ अहिले कम्बल वितरण गरिरहनु भएको छ। र यो कम्बल वितरण कार्यक्रममा वास्तवमा बर्दियाका प्रजिअ प्रेमलाल लामिछाने, गुलरिया नगर प्रमुख मुक्तिनाथ यादव, त्यस्तै गरी रेडक्रस बर्दियाका सभापति कृष्णप्रसाद गौतम, 10 नम्बर वडा अध्यक्ष वीरेन्द्र चौधरी, 6 नम्बर वडा अध्यक्ष निरज शर्मा र हामी देख्दछौँ योगेन्द्र केसी, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक, उहाँले पनि अहिले कम्बल वितरण गरिरहनु भएको छ। र यस्तै गुलरिया नगरपालिकाका प्राविधिक इन्जिनियर अर्जुन लम्सालसहित पनि हामी देख्दछौँ र कम्बल वितरण भइरहेको छ। यसलाई हामी यहाँ प्रत्यक्ष तपाईँहरूलाई देखाउँदैछौँ। वास्तवमा चिसोबाट बचाउन नगरपालिकाका सबै वडालाई विपन्न गरिब बस्तीमा कम्बल वितरण गर्ने गुलरिया नगर प्रमुख यो मुक्तिनाथ यादवले बताउनु भएको छ। र अहिले अब वडा नम्बर 10 यो गुलरिया नगरपालिका वडा नम्बर 10को कार्यालय अगाडि यो कम्बल वितरण गरेको हो र अब अहिले 10का वडा अध्यक्षले अब बाँकी कम्बल वितरण गर्नुहुनेछ।